काका दुर्गे प्रसाई गुन्डा होला, मलाई मतलब भएन, मलाई त बलात्कारी पनि बनाइस् तै दालले। यो नेपाल पुकार अनि यो दाल, ए दाल सुन, तेरो बाउ प्रधानमन्त्री तेरा आमा प्रधानमन्त्री होला, हामीलाई मतलब भएन। तेरो काका दुर्गे प्रसाई गुन्डा होला, मलाई मतलब भएन, मलाई त बलात्कारी पनि बनाइस् तै दालले। आज त भिजिलान्तेको कान्तिपुरमा मैले पढ्न पाएँ, सुने त। र दोस्रो नम्बर कुरा, यो दुर्गे प्रसाईका पत्रकार मात्रै बलात्कारी होइनन्, दुर्गे प्रसाईका अभियानमा हिँड्ने धेरै चेलीबेटीहरू चाहिँ मानव शोषणमा परेका छन् भनेर दुर्गे प्रसाईले खुद माण्डव्यले यसको विरुद्ध बोल्दाखेरि माण्डव्यको विरुद्ध खनिएर दुर्गे प्रसाईका अभियानमा हिँड्ने लेडिज पनि मानव शोषणमा परेका छन् भनेर खुद दुर्गे प्रसाईले बोलेको छ। भने यसका अभियन्ता, यसका मिडिया, यो अनि यसका केही घरका परिवार पनि केही दिनभित्रमा बलात्कार काण्ड आउँदैछ भने दुर्गे प्रसाईले अहिलेसम्म जति गरेको छ, माडे लुट्ने काम, राज्यमा भएका नेतालाई थर्काउने काम, मिडियालाई थर्काउने काम, आफ्ना भान्जा भान्जीलाई थर्काउने काम र सम्पूर्ण आतङ्कवादी शैलीमा गरे बापत। र दुर्गे प्रसाईको मेन काण्ड चाहिँ के हो भन्नुहुन्छ भने जुन गिरिबन्धुमा बनेको जुन बिएनबी हस्पिटल छ,
त 9 बिघाको कुरा गर्नुभएको तपाईँले, 9 बिघाको जग्गा।
9 पेट्रोल पम्प छ, सयौँ बिघा खाएको छ यसले। सुन यता, झापामा यसले जुन अराजकता मचाएको छ त्यो सम्माननीय प्रधानमन्त्रीज्यू ओलीज्यूलाई सम्पूर्ण कुरा थाहा छ र उनले
तर ओलीज्यू त के पनि बोल्नु भएको छैन त, ओलीज्यू पनि डराइरहनु भएको छ भनिरहेको छ त यहाँ त।
अनि तिमी हामी जस्ता हुन्छन् देशका प्रधानमन्त्री।
ओलीजी पनि डराउनु भएको छ भनिरहेको छ त नि।
राज्यका आँखा दुर्गे प्रसाईमा कमसेकम 1 लाख जनाको परेको छ। अब दुर्गे प्रसाईलाई पक्रनको लागि त राज्यको अरबौं रुपियाँ खाएको छ।
उहाँले त ओपन च्यालेन्ज दिनुभएको छ, एयरपोर्टमा म आउँदैछु, ल कसले पक्रिनु पर्छ, ल पक्रेर देखाऊ भनिरहनु भएको छ त।
अनि ओपन च्यालेन्ज त उता पशुपतिको एउटा गजेडीलाई ल्याएर गर्नुभयो भने अहिले पाखुरा सुर्केर ओपन च्यालेन्ज दिन्छ प्रधानमन्त्रीलाई। त्यही बहुला हो दुर्गे प्रसाई। अब भन्नु, आफूले सरकारी जग्गा कब्जा गरेको छ, आफूले ब्याङ्कको पैसा खाएको छ, बिचरा ओलीजी आफ्नो सम्पत्ति पनि लगेर राज्यलाई दिनुभएको छ। आज 60 वर्षदेखि राजनीति गर्दा ओलीजी चिल्लै, दुर्गे प्रसाई 10 वर्षमा आज अरबौँ खरबौँपति कसरी बन्यो? पहिला नम्बर यो कुरा बुझ्नु पर्यो।
उहाँको त पुस्त्यौँ सम्पत्ति छ पनि भनिरहेको छ नि त, पुस्त्यौँ सम्पत्ति मेरो बाजे बजुर्गको पालाको सम्पत्ति टन्नै छ भनेर भनिरहनु भएको छ त उहाँले त।
अनि म चाहिँ खोया हो उसको, होइन म खोया हो।
तपाईँ आफ्नो आज दुधको दुध पानीको पानी हुन्छ, तपाईँ त मामा हो, तपाईँको त मामा हो, तपाईँलाई त उहाँको त हगेदेखिको उठेदेखिको बसेसम्म सबै थाहा छ तपाईँलाई।
अनि यो सम्पूर्ण कुरा थाहा भएर लोकतन्त्रमा नातावाद र कृपावादलाई छोडौँ, आफैबाट सुरु गरौँ भनेर मैले लाग्दाखेरि सारा मिडियाले प्रोपोगन्डा बनाएर म त मा पागल हो, यो पागल हो, यो सुन्नु न, सुन्नु न, यो पागल हो, म मा पागल हो।
तपाईँलाई त पागल भन्छन्, पागल। तपाईँलाई त पागल भन्छ, भान्जा पागल भन्छ, मामा झन् महापागल हो।
सुन्नु यता, देश बनाउने नि मा पागलले हो। सुन्नु यता, आज ओली प्रधानमन्त्रीज्यू पागल मा पागल नबनिदिनु भएको भए यो लोकतन्त्र नेपालमा आउँदैन थियो। 60 वर्षदेखि राजासँग लड्नुभयो, राणासँग लड्नुभयो, अराजकतासँग लड्नुभयो, भूमिगत हुनुभयो, आफ्ना परिवार त्याग्नुभयो, आज आएर प्रधानमन्त्री हुनुभएको छ। दुर्गे प्रसाई खोया कुरा गरेर हुन्छ? सुन्नु यता, यो देशको नेतृत्व प्रधानमन्त्री सम्माननीय ओलीजीसँग छ। नभए संविधानले त शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाउँथ्यो होला नि त, ओलीजीलाई किन प्रधानमन्त्री बनायो त? योग्य भनेको ओलीजी हुनुहुन्छ, ओलीजीसँग कूटनीतिक छ। त्यो
उहाँलाई त आरोप आउँछ त तपाईँले, उहाँ त कीर्ति ओली भनेर आरोप गर्छन् उहाँकै मान्छेहरूले।
त एक दिन अगाडि, त्यो त राजनीतिक हो, गगन थापाले एक दिन अगाडि किर्ते ओली भन्दै थियो, भोलिपल्ट ओलीज्यू नमस्कार एउटा कुर्सी चाहिँ दिनु न भन्यो, ओलीजीले हात यसरी पल्साइदिनु भयो। भने ओलीजी भनेको यो देशको नेता, महान नेता र उहाँको जुन कम्युनिस्टको विचारधार छ त्योभन्दा अगाडि कसैको पनि छैन। र तपाईँ हामीले के बुझ्नुपर्छ भने जब गिरिजा प्रसाद कोइराला मोहन बस्थे नि, केही अपराधी प्रचण्डे जस्ताका अन्त्य हुन्थे।
हजुर,
सूर्यबहादुर थापा मोहन बस्थे, धेरै राजा रजौटेहरूका सम्पत्ति कब्जा गर्थे। भने ओलीजी मोहन बस्नु त तपाईँ हामीले जस्तो पत्तर पत्तर बोले जस्तो हुँदैन प्रधानमन्त्रीको। उहाँहरूको एउटा राजनीतिको प्रधानमन्त्री हो उहाँ, राज्यका आँखा त अहिले हामी यहाँ बोल्दैछौँ नि, हामीलाई राज्यले हेरिराखेको छ। तपाईँहरू पनि विचार गर्नु, यहाँ बसेर दुनियाँ राज्यको विरोध गर्नेहरूलाई त अहिले हातकडी लगाएर सेन्टर जेलमा
हामी त गलत गर्ने सुन्नुहोस्, गलत गर्ने सबैको हामी पक्ष नि गर्दैनौँ, विपक्ष नि गर्दैनौँ, हामी तटस्थ हो।
हो भने राज्य
हामी त्यस्तो पत्रकार घुस लिएर खाने, कसैले दिएर खाने, हामीले त्यस्तो नसोध्नुहोस्।
नेपाली जनता दाजुभाइ हामीले के बुझ्नु पर्यो भने जसरी हामी अन्धधुन्द भएर ज्ञानेन्द्र साईलाई सिंहदरबारमा हुल्यौँ, त्यो अन्धो धन्धो भएर अब दुर्गे प्रसाईलाई साथ नदिउँ।
ल तपाईँको मामाको भन्नुहोस्, तपाईँको मामाको सम्पत्ति पुर्ख्यौली सम्पत्ति कति हो र अहिले कति सम्पत्ति छ ल तपाईँले बताउनुहोस्।
दुर्गे प्रसाईको पुर्खौली सम्पत्ति भनेको 1.5 बिघा हो। सुन्नु यता, दुर्गे प्रसाई त मेरा घरबाट चामल मागेर खान्थ्यो।
भनेपछि तपाईँको मामा, तपाईँले त माग्ने, मेरो भान्जा यस्तै यस्तै लुतु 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 गरेर आउँदै थिए, बौला आउने यिनी त के के भन्छन् भन्छन्, उसको कुरै नगरौँ भन्ने भन्छ त।
सुन्नु न, बौलाले अर्कालाई बौलै देख्छ, चोरले उसले अर्कालाई चोरै देख्छ।
अनि
आज तपाईँ भन्नु, हाम्रा पूर्व डिएसपी साहब केपी शर्माजीले दुर्गे प्रसाईको जुन एउटा अभियान छ, आज सायद उहाँ डिएसपी साहब हुनुभएको थिएन भने त्यो अभियान लिएर दुर्गे प्रसाई यहाँसम्म आइपुग्दैन थियो। र उहाँले त
उहाँलाई त जुत्ताको माला लाग्यो भन्ने छ त नि।
हो भनेपछि बौला को रहेछ
उहाँको विरुद्ध जो बोल्छ त्यो उसलाई जुत्ताको माला आउँछ, तपाईँलाई पनि भोलि जुत्ता माला आउन सक्छ सर।
त? मलाई त उसले त पसलमा हतियार बोकाएर मान्छे पठाउँछ, आइज न हान दुर्गे भन्छु, हान्दैन। दुर्गे प्रसाईको सबैभन्दा खतरनाक मान्छे भनेकै मै हो। सुन दुर्गे, मिडियालाई पनि थाहा छ, केही खुत्यायो यसले, लास्टमा लगेर एउटा बलात्कारको एउटा कोरा कागजमा गर बलात्कारी गरो मेरो भान्जाले भनौँ, अब त्यो मुद्दा उसैले बोक्छ। सुन्नु यता। र दोस्रो नम्बर कुरा तपाईँले के विचार गर्नु भने, चोरले जहिले पनि अर्कालाई चोर देख्छ। दुर्गे प्रसाईको सबै सम्पत्ति जाने भइसकेपछि 400-500 मान्छेलाई अगाडि पछाडि लिएर हिँडेर आन्दोलन गर्ने, ब्याङ्कभित्र पस्ने, ए हेर त्यहाँ 500 जना मान्छे छन् पसाइदिउँ 50 लाखले, अनि मारेका घरमा छिर्ने है 1 करोडले, अनि गरिब दुखी जनतालाई अनि प्रमाण नभए दुर्गे प्रसाईले 1 करोड 10 लाख घिचेन ब्लड मनीमा,
प्रमाण छ तपाईँसँग? प्रमाण छ? प्रमाण छ तपाईँहरूसँग?
अनि 5 करोडको प्रमाणै प्रमाण छैन हामीसँग।
प्रमाण छ? बिना प्रमाण त्यसरी बोल भन्न पाइन्छ?
सुन्नु न, त दुर्गे प्रसाईको जम्मा सम्पत्ति 1.5 बिघा थियो, आज 5 करोडको गाडी, 200 बिघा जग्गा, 200 वटा घर कहाँबाट आए प्रमाण नभए?
उहाँले त बिजनेस गरेको, मैले बिजनेस गरेर कमाएको भन्छ।
मलाई त बेला बेला लाग्छ यो दुर्गे प्रसाईको लागि यस्ता प्रश्न सोध्ने मिडिया दाजुभाइलाई पनि 200 चोटि उठबस गराउन मन लाग्छ। तपाईँहरू कस्तो लाटो मान्छे,
तपाईँ उहाँले त बिजनेस गरेको भनेर त्यो देखाइरहेको छ, त्यत्रो के हस्पिटलहरू खोलेको छ, त्यत्रो कलेजहरू खोलेको छ, त्यत्रो उ गरेको छ,
तपाईँहरूका अगाडि त बिजनेस कहाँबाट, त बिजनेस गर्ने पैसा कहाँबाट लगेको छ उसले?
उसले त ब्याङ्कबाट लोन लिएको छ भनिरहेको छ नि त।
त ब्याङ्क कसको हुन्छ?
हामीहरूको नेपाली जनताहरूले लगाइरहेको पैसा, जनताको पैसा गएको हो,
अनि पैसा कसको गएको रहेछ? अनि किन उसका पछाडि लाग्नु भएको त?
हामी किन लाग्नु? तपाईँले लागेको दिनु भएको छ, तपाईँको मामाहरू हो, तपाईँहरूको मामा हो, तपाईँको मामा हो।
अनि बार बार तपाईँहरू त दुर्गेको यति सम्पत्ति, मामा नभन्नु, त्यो कंस हो, कृष्णका पनि मामै थिए। यो त तपाईँको कलियुगको युद्ध हो, युद्ध हुने नि कंस र भान्जाबाट हो। हेर्नु आज
तपाईँ हामी अन्त अन्त्यमा छ, तपाईँले मामालाई के भन्न चाहनुहुन्छ ल भन्नुहोस्।
म उसलाई केही भन्न चाहन्न। यो गधालाई, यो गधाले कतिसम्म पाप बोलो। मेरो बुवालाई 4 लाख रुपियाँ लियो 2 दिनको, 60,000 त एउटा इन्जेक्सनको लियो। अब यो त हामीले यो कुरा त अगाडि बढाउँछौँ, किन हाम्रो परिवारले यो कुरा अगाडि बढाउँछ। मेरी दिदी, मेरी आमा यसकी माल दिदी, मेरो बुवा यसको माइलो भिनाजु भने यो भतुवा साला चोर खातेले जुन शब्द प्रयोग गर्यो, यो खातेलाई त मेरो जुत्तामा नाग रगडाइदिन्छु। र मैले यो कुरा 1 वर्ष अगाडि भनेको थिएँ, दुर्गे प्रसाईको खरानी बनाउने भनेको रविरत्न चुडाल हो भनेर मैले पहिल्यैदेखि भनेको। र दोस्रो नम्बर कुरा, म त एक्लै लडेको थिएँ त, म कसैलाई भेटेको पनि थिइनँ त। अब आज हामीले बोल्यो भने ए यो त केपीको हनुमान, ल म केपीकै हनुमान हो, हिजो ऊ प्रचण्डको हनुमान भएर हिँड्यो, ओलीको हनुमान भएर हिँड्यो, हामीले त त्यो भनिनौ त भने। ओलीजी भनेका त मेरा घरका मान्छे, मेरी साइली फुपूको हातको भात खाएर यत्रो महान नेता हुनुभएको छ भने ओलीजीलाई म राम्ररी नजिकबाट चिन्छु, जसरी दुर्गेलाई चिन्छु भने ओलीजीको राजनीतिक तपाईँहरूले मलाई सोध्नु कि गर सिपी मैनाली र मनमोहन अधिकारीलाई सोध्नु, बाँकी यहाँ कसैलाई सोधेर थाहा हुँदैन। म पोखरामा हल्लाउँदा ओलीजीले मलाई हल्लाउनुहुन्थ्यो। ओलीजीबाट मैले पूर्व बाटानी हेलैलै लाल सूर्य उदायो, झापा जिल्ला नि हेलैलै एमाले 12 सिट कुदायो भन्दा ओलीजीले जित्दा ओलीजीको गाडी रोकेर 50 रुपियाँ लिएको मैले ओलीजीसँग, बुझ्नुहुन्छ? भने ओलीजीको नजरको मान्छे हो म।
भनेपछि त्यो दुर्गाले पावर नला, दुर्गाले तपाईँको अगाडि पावर नदेखाइनुहुन्छ।
दुर्गेले त्यसै पनि मसँग सिङ्गलै पावर नदेखाइ हुन्छ। कहिले म ओलीजीसँग गएर भनेको छुइनँ त,
तपाईँ त अस्ति त त्यहाँनिर भण्डारखाला त सिङ्गल सिङ्गल भिड्छु भनेर पनि भएको थियो त। फेरि तपाईँ
जहिले भिडेकै त छु नि, मसँग डबल कहिले छ? मिडिया पनि लगाएको छ। 97,000 त यसका कमेन्टमा गाली गर्ने रहेछन्, एउटा कमेन्ट लेखेको 5 रुपियाँ दिँदो रहेछ यसले।
अब यत्रो प्रमाणसहित भन्नुभयो तपाईँ।
अनि त्यो टिकटकमा साइबर हेर्नु त्यहाँ, मेरी आमा यसले यस्ता भिजिलान्ते मिडिया पालेको छ, हेर्नु बलात्कारी पालेको रहेछ लास्टमा। भने अब तपाई हामीले के सोच्नुपर्छ भने मगर समूह पनि अन्धो हुँदैन, मगर समूह 6 चोटि हाँस्छ भनेको छ यसले। अब यो कतिचोटि बाँच्छ मगरले देखाइदिन्छन्। जातीय युद्ध छेडिसकिरहेछ। आङ्काजी जस्तो एउटा देशप्रेमी मान्छेलाई यसले भाङ्काजी भनेको छ। के समेत भनौँ, लेडिज सुत्केरी हुँदा त्यो भँडालै खा भनिदियो। आङ्काजीले छोड्छन्, पुण्य गौतमले छोड्छन्, रवि चुडाल त त्यसै पनि यसको काल हो, अब मेरो त कुरै नगरौँ। सुन दुर्गे प्रसाई भिजिलान्ते, यो जुन आमा र बुवाको कुरा गरिस्, यो तैँले वापिस लिनस् भने तेरा मुखमा छ नि यो जुत्ता होइन, मेरा मच्चा गनाका घुसाइदिन्छु तेरो घरमा आएर। मिडियाको तागत छ, म अहिले जान्छु। यो पशुपतिमा जुन हुँदैछ नि, यहाँ गएर हिँड्नु त बन्द गराइदिन्छु यो कोटी हो। छ तपाईँहरूको तागत?
ल सर, समय र संवादको निम्ति धन्यवाद।
हस्, thank you, धन्यवाद।